किन?
दसैँदेखि मासु नखाएको कति मासु खानु मन लाग्छ आफूलाई?
अनि मासु नखाएको त दसैँदेखि नै हो नि, अब मासु भए त म नि खान्थेँ। जा नि त लिएर जा, 1 किलो मासु किनेर लिएर।
मैले चाहिँ कहाँ ल्याउनु, मसँग पैसा छैन। तिमी आज मासु लिएर आऊ, जसरी हुन्छ मासु चाहियो मलाई त आज।
अनि पैसा ले नि त।
पैसा छैन मसँग त, तिमीले आज जसरी जहाँ गएर हुन्छ, जे गरे हुन्छ, जसरी हुन्छ, आज मलाई मासु खानु मन लाग्छ धेरै, मलाई मासु चाहिँ चाहियो चाहियो ल्याऊ।
ओहो, के चाहिँ गर्ने होला अब? दसैँ आउँदैछ, अहिले जेठ भयो होइन, असार साउन भदौ असोज, अब 4 महिना छ। 4 महिनामा म दसैँ आउने बित्तिकै एउटा माउ पोथी काटिहालौँ ल कुखुरापति।
त्यत्रो महिनासम्म म त बस्न सक्दिनँ, अहिले खानालाई चाहिँ अनि 4 महिनासम्म कुरेर बस्न सकिन्छ त भनेर कस्तो कुरा गर्छ नि यो बुढा त। ल म त अब माइत जान्छु, यो लुगा सुगा लगाइहालेँ, बरु माइतै गएर खान्छु मासु पनि।
ओहो, माइत जानु पर्दैन है पार्वती, त यहीँ बस, म गएर जताबाट भयो नि जे गरेर भयो नि जताबाट भयो नि आज मासु झिकाएर तँलाई मासु खुवाएरै छोड्छु ल।
खुवाउँछौ त?
म मासु खुवाउँछु ल, त भित्र गएर काम गरेर बस, म जताबाट भयो नि लिएर आउँछु।
ल मासु लिएर आऊ, म काम त गरिहाल्छ नि।
ल ल ल। ए चतुरे, के लिएर आइस भाइ?
किन भन्छ झुत्रे? अब आफूलाई 3-3 दिनमा मासु नखाइ हुँदैन होइन, भातै रुच्दैन नत्र त्यहाँ बिर्खामा खसी काटेर छ लोकल होइन, खसीको मासु एक किलो लिएर हिँडेँ, अब परपरी भुटेर खान्छु घर पऱ्यो नि त।
अँ अँ ओ ए मासु खान आँटे? ल खत्तम भइगयो नि, यसलाई थाहा नै रहन्छ।
के भयो?
अनि तेरो मित छन् नि मित, त्यो पल्लो गाउँको मित के, अँ तिनको बाउ बित्यो रे होइन, 2 घन्टा जति भयो फेसबुकमा हालेर छ होइन।
अँ अँ मेरो मित। अँ ओहो अँ
अब तँलाई मित बाउको जुठो लगाइहाल्छ, मितको बाउको जुठो लगाइहाल्छ, हेर तैँले मासु खानु हुँदैन, अब ल्याइहाल्छस् है।
अँ ओहो, मेरो मितको बा कति जाति थियो है, अब मलाई जुठो लागेको है।
अब मासु चाहिँ मलाई ले नि त, अब के गर्छस् त?
ल अब यो मैले 10 दिन जति केही खानु हुँदैन, अब तै लर खान त, अब के गर्नु खर।
अब बरु यसको तँलाई बरु पछि यसो कमाइछु भने यसो पैसा अलि।
ल अब यो मलाई यहाँ पीडामा छु होइन, म अब तुरन्त भेट्न जानुपर्ने नि हुन्छ।
अँ
अब यो यसको कुरो नगर होइन, तँ जे गरेर गरे नि गर, म अहिले हिँडेँ।
अँ ल ल ल।
ओहो, मलाई त पिर पो पऱ्यो त भाइ, थेत्तेरीका। अब पिरमा परिछन् मित पनि, फोन चाहिँ गर्छु एकचोटि तैपनि। मितज्यू नमस्कार, ढोका रे, अब पिरमा हुनुहुन्छ तपाईँ पनि, कस्तो के बिरामी सिरामी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो मित बा? अँ बित्यो अरे भन्ने खबर गरे मलाई एउटाले, अनि होइन थेत्तेरीका मलाई झुटो खबर दिएछ नि त। त्यसो भए हस् मितज्यू, हस्, त्यसो भए स्वस्थ तन्दुरुस्त आराम कुशल सबैले मङ्गल छ नि। ल हस् हस्, ढोका रे मितज्यू, ढोका रे, हस् हस्। ए त्यो झुत्रेलाई मैले जानेको छु आज, त्यसलाई त्यो ताइन तुइको झुटो कुरो मासु खानलाई पो झुटो कुरो गरेर चाहिँ अहिले गएर चाहिँ मासु सासु ल्याउँछु म, कहाँ त्यसलाई खान दिन्छु।
ए बुढा, आजको मासु त कति मिठो है।
अँ एकदम मिठो छ, दाँतभरि अड्केर भाइ छिप्पिया परेछ क्या खसी पनि।
अँ होला, धित मर्ने खायो आज त, कति छिप्पो खसी छ।
वा झुत्रे, तँ अहिलेको मासु कुरो गर्ने त, तँलाई नचाहिएको कुरो गरेर मेरो मित्रको बाबालाई केही भएकै छैन रे, तँलाई नचाहिने कुरो गरेर हुन्छ
अहिलेको मासु ए केही भएको रहेछ?
ए बुढा,
कहाँबाट केही हुनु नि।
अब छ नि चतुरे है, अब मैले पनि त्यो फेसबुकमा यसो सार्दै जाँदा देखेँ होइन, देखा म नि 5 कक्षा पनि हाफ टाइमसम्म पढेँ, तँलाई थाहा छँदैछ।
अँ अँ अँ
अब मैले हेर्न मिस्टेक भएछ क्या अरे नि।
नगरे नचाहिएको कुरो गरेर चाहिँ।
मासु त हामीले पकायो अरे है,
अँ
सिन्को ल्याउन अर्को भाँडा यो भाँचिहाल्यो। यी अर्को बलियो सिन्को ल्याऊ।
थेत्तेरी, यिनीहरूलाई मैले लोकल खसीको मासु ल्याएको, यिनीहरू आएको महँगो मोज भयो चाहिँ
अब हामीले त खाइसक्यौँ चतुरे।
खाइसक्यो हाँडा रात छ।
अब के गर्नु त, खाएँ खा नि त म हिँडेँ।
दादा अड्क्यो।
ल ल ल।